नमस्ते, आज चाहिँ म यो भानुचोक धरानको मुटुमा अवस्थित यो भानुचोकमा छु। भानुचोकको पनि म यो घन्टाघर तपाईँले यो पछाडि मेरो पछाडि देखिराख्नु भएको छ। म घन्टाघरकै ठ्याक्कै अपोजिटमा छु। यो चाहिँ धनकुटा हिले जाने चाहिँ यहाँनिर सानो जिपहरू लाग्ने रहेछ त्यो चाहिँ। र आज हाम्रो यात्रा भनेको चाहिँ तपाईँको जुन भेडेटारमा अवस्थित यो बिग बुद्ध जुन बन्न लागेको छ छोटी मोरङमा, हाम्रो यात्रा त्यहाँसम्मको हुनेछ। र मसँग आज हाम्रो यात्रालाई साथ दिन हामीसँग छन् हाम्रो भाइ, एकदमै जल्दो बल्दो मेरो भाइ प्रकाश, प्रकाश भाइ।
हेलो,
त्यस्तै गरी हाम्रो नव प्रतिभाशाली हाम्रो सिङ्गर भाइ रेज लिम्बू, हेलो भनिदेऊ।
नमस्ते। हेलो।
अनि त्यस्तै गरी आमामामा हाम्रो भाइ मार्क्स खोला त, हाम्रो ह्यान्डसम भाइ एकदम किरण भाइ यहाँ छ।
नमस्ते।
त्यस्तै गरी हाम्रो रोबोट भाइ, यता हाम्रो रोबोट भाइ एकदमै। आज हाम्रो यात्रा कहाँसम्मको भनिदेऊ त?
हामी यहाँबाट थाउजन बुद्ध हुँदै
बिग बुद्धसम्मको हाम्रो यात्रा हुनेछ। ए ल आयो आयो हाम्रो भाइहरू कहाँ हरायो तिमीहरू? यहाँ फर्किँदा फर्किँदा के हो? माथि हाल्दा भइहाल्यो त नि। कहाँ? त्यही त नि, के म त के उयो पो भयो होला, ट्राफिकले समातो के भयो पो ठोकायो कि भनेर यहाँ कम्ता टेन्सन भएको हो त। एकछिन पर्ख, एकछिन भाइ, त्यो रेडियो निकाल त, रेडियो। ल अब चाहिँ हाम्रो खाना आइपुगेको छ यहाँनिर। आमामा भाइ त दामी भात लिएर आयो नि त हौ। हाम्रो अब यो कति एक घन्टाको प्रतीक्षापछि चाहिँ हाम्रो खाना आइपुगेको छ। यहाँ भात मात्रै आयो, अब तरकारी आउनु बाँकी नै छ। तातो तातो भात ठिक छ होइन भाइ? यसो हेर्दाखेरि त ठिक छ जस्तो छ है। बास्ना चाहिँ आइरहेको छ हल्का हल्का। भाइ ठिक छ होइन त? ल आयो भाइले फेरि यता लिएर आयो। आमा ल 84 व्यञ्जन लिएर आयो भाइले। त्यो लोकल कुखुराको सुप चट्ट लाएर यहाँनिर आमा आलु पापड साग, अनि यहाँनिर लोकल कुखुराको मासु। लोकल कुखुराको सुप मात्रै हो कि भाइ मासु पनि छ? मासु पनि छ, अन्त ठिकै छ।
कपारे खोर्सानी
अगाडि डल्ले खोर्सानी पनि छ यहाँनिर। यो चाहिँ चट्टसँगले धरानको डल्ले खोर्सानी, टमाटरको अचार, लोकल कुखुराको सुप, मासु पनि छ, आलु भुजिया, यो चाहिँ रायोको साग। अब चाहिँ खानासाना खाएर चाहिँ अब हामी फेरि लाग्दैछौँ माथि उकालो छोटी मोरङमा। अब हामी त्यहाँसम्मको यात्रामा हामी आज निस्केको छौँ। अब अलिकति समयले साथ दियो भने हामी त्योभन्दा माथि पनि हामी पुग्नेछौँ। कति भयो हाम्रो? हजुर? ए हामी टाढैबाट भन्दा नि यहीँदेखि हो, शान्ति चोकदेखि। भाइ
के भन्नुहोस् त।
1800को भकुरिएछ होइन यो भोको पेटले 1800को भात खाएर अब उकालो लाग्नुपर्छ भाइ। हेर अब पेट्रोललाई पनि कतिको खुवाउने हो, त्यो पेट्रोल लगाएर बाइकलाई, हाम्रो फेरि बुलेट बाइकलाई।
जेन्स आयो,
के आयो अरे, जेन्ट्स आयो अरे।
जेन्सका पैसा Nepali rupee.
पैसा, money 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 money, no money no honey,
No honey, no fun funny.
no money no honey.
No honey, no fun funny.
ल जाउँ, ल लागौँ भाइ हो, मेरा भाइ हो, ल लागौँ लागौँ
यता हेर हाम्रो किरण।
भाइ। यो अन गरेछौ? भाइ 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 आइरहेछ? अन गर न भाइ, ठुलो पार नि त्यसलाई, सानो पार्छ तिमी, अनि खोल न, पुरै खोल। भाइ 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 सुन्यो?
रोलर आयो त।
अँ ल जाउँ, ल हिँड हिँड, सिधै हिँड अब सबैजना। फेरि ल हिँड भाइ हो, मेरा भाइ हो, देउसुरी भन्दै उकालो लाग्दै जाउँ भाइ जाउँ। अब चाहिँ हामी भात सात खाएर चाहिँ चट्ट उकालो लाग्दैछौँ। तर अब चिसो हावा चल्न चाहिँ सुरु भइसकेको छ। अब यहाँदेखि चाहिँ अब चिसो, एकदमै चिसो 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 मौसम तपाईँले देखिसक्नुहुन्छ। कति मौसम, कति एकदमै शीतल मौसम, मनमोहक मौसम। तपाईँले अब के भनेर वर्णन गरौँ, कुनै शब्द नै छैन के। अब यहाँ चाहिँ हल्का, अब यहाँ चाहिँ हाम्रो गाडीलाई चाहिँ अलिकति हामीले त खायौँ, अब गाडीलाई पनि हल्का त्यहाँनिर भात खुवाएर, भात त खाँदैन क्यारे, के खान्छ भाइ गाडीले? पेट्रोल, ए पेट्रोल खाने रहेछ यसले चाहिँ, भात नखाने रहेछ। भात खाने भए त अघि हामी सँगै खुवाउँथ्यौँ, अब यसलाई चाहिँ अलिकति पेट्रोल खुवाउनु पर्ने भएर यहाँनिर, नत्र उकालो तार्न नसक्ने अवस्था। ल अब यसले पेट्रोल खायो, पेट्रोल खायो, पेट्रोल खायो। अब यसको पनि त भुँडी भरिदिनु पर्यो। त्यहाँ फुल छ, त्यो हिजो भर्खर भरेको मैले। ल लागौँ भाइ उकालो, ढिलो हुन्छ अहिले, फेरि फर्किन भ्याइँदैन।
देखिँदैछ तलको चाहिँ यो नजरहरू। त्यही भएर पनि आज हाम्रो ड्रोन सट चाहिँ राम्रो नहोला जस्तो छ। दिनै दिनै धुम्म भएर आयो। अब माथि पुगेपछि हेर्छु म कस्तो हुन्छ, तलको भ्यू कस्तो देखिन्छ भनेर। एकचोटि म ट्राई चाहिँ गर्छु ड्रोनबाट पनि। अब पुग्न लाग्यो हामी। यो तपाईँहरूलाई म यो तल पनि देखाउँथेँ, यहाँदेखि तल अब धरान भनेर देखिन्थ्यो मजाले, तर अहिले सबै तुवालो लागेर के केही पनि नदेख्ने भएको छ तल, सबै सेतै मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। त्यही भएर पनि अब मलाई अलिकति उ लागिरहेछ, अब ड्रोन सटहरू पनि राम्रो नआउला भन्ने चाहिँ मलाई लागिरहेछ। खत्तम भयो यत्रो मेहनत हाम्रो बिहानदेखिको हाम्रो परिश्रम चाहिँ खत्तम हुने भयो। तर पनि अब ट्राई चाहिँ गरिहेरौँ कस्तो आउँदो रहेछ। अब लगभग पुग्नै लाग्यो हामी। कति उकालो चढ्यो, त्यति चिसो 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 हावा चलिरहेछ। हाम्रो भाइलाई पनि एकदमै गाह्रो भइरहेछ चिसो हावाले।
चिसो हात कामिसक्यो, घाम लाग्दैछ दाइ। अब
घाम लाग्दैछ, घाम भ्यू चाहिँ खुल्ला खुल्ला जस्तो चाहिँ भइरहेछ। घाम ठुलो भएको तलको देखिन्छ कि, तलको चाहिँ राम्रो धरानहरू देखिन्छ कि भन्ने चाहिँ मलाई आशा लागेको छ। तलकै अब देखेन भने त अब त्यो सेतो मात्रै के खिच्ने हो र, के मतलब हो र। मेहनत गऱ्यो र पनि अब घाम लाग्नेदेखि अलिकति दिन उक्लिएदेखि यो ड्रोन सटहरू राम्रो आउँछ कि भन्ने चाहिँ मलाई लागेको छ। नागबेली बाटो, यो भेडेटारको नागबेली बाटो खिच्ने चाहिँ ठुलो चाहना थियो पहिलादेखि नै। अब आज साइड जुर्यो, तर दिनले यो मौसमले साथ दिएन, एकदम दिन कुहिदियो। त्यही भएर लागौँ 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 माथि नै लागौँ लागौँ ल। कहाँदेखि? यहीँदेखि होइन, यहाँदेखि सूर्य बुद्ध विहार निर्माण भनेर यहाँ चाहिँ पोस्टर लागेको रहेछ, कन्स्ट्रक्सन एरिया। ल यही बाटो हो, यो चाहिँ सिधै गयो भने चाहिँ भेडेटार, धनकुटा, हिले, पाखरीबास सबै पुगिन्छ। यो चाहिँ जुन बिग बुद्ध बन्न लागेको बाटो हो, यो पिच बाटो त छैन, यो अफरोडै छ एकदमै खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ, र पनि ठिकै छ, केही छैन। सिधै सिधै होला, सिधै यही ठाउँमा चाहिँ बन्दैछ तपाईँको बिग बुद्ध, ठुलो बिग बुद्धको मूर्ति, बुद्धको ठुलो मूर्ति चाहिँ बन्ने ठाउँ चाहिँ यही हो। ल हेर्नुहोस् है, ऊ माथि डाँडामा होला, एकदमै अफरोड बाटो छ। गर्दै हाम्रो भाइले तानिरहेछ, एकदमै राम्रो ड्राइभ गरिरहेछ हाम्रो भाइले, हाम्रो किरण भाइले। ल आइपुग्यो है, आइपुग्यो। ल
उता होला।
माथि नै जाउँ, माथि नै जाउँ, माथि नै जाउँ। यो पारिपट्टि चाहिँ भेडेटार हो, यो तपाईँले देखिसक्नुहुन्छ। बिग बुद्ध चाहिँ यहीँ बन्नेवाला छ। बिग बुद्धको ठुलो मूर्ति चाहिँ के गर्नुपर्छ अरे भाइ?
हजुर भाइ, हजुर भाइ।
खोइ के गर्नुपर्ने अरे? ल ल, यहाँ भएर गरेर आउने भयो तपाईँहरू जाँदै गएर। ल ल, ओभर ओभर।
ल हामी चाहिँ टक्क लाएर आइपुग्यौँ यहीँनिर छोटी मोरङ, छोटी मोरङ होइन भाइ यो? यहीँ चाहिँ अब तपाईँको ठुलो बिग बुद्ध बन्दैछ यही ठाउँमा, यही एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब ठुलो बिग बुद्ध बन्ने वाला छ। यो ठाउँमा चाहिँ हाम्रो भाइहरू आउँदैछन्। के भन भाइ, के भन, के गर्नुपर्छ अरे? के भाइ हो?
नाम टिपाउनु पर्ने अरे हौ।
यो चाहिँ एकदमै प्लास्टिक निषेधित क्षेत्र भनेर यहाँ लेखिएको छ। अब यही ठाउँमा चाहिँ बिग बुद्धको मूर्ति लाग्नेछ, ठुलो विशाल बिग बुद्धको ठुलो बुद्धको मूर्ति लाग्नेछ। यो तल अब धरानको भ्यू चाहिँ आज नदेखिने रहेछ, तुवालोले गर्दाखेरि केही देखेको छैन। माथि हेर्नुहोस् आकाश एकदमै कालो कालो छ। भाइहरू आएर बसिसकेछन्। भाइ कस्तो लागिरहेछ भाइ?
एकदम दामी दाइ, तर आज भ्यू केही देखेको छैन।
भ्यू चाहिँ केही देखेको छैन तल। भाइ कस्तो लागिरहेछ तिमीलाई?
वेदरको कारणले हो। चिसो दाइ।
भाइलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो दाइ अहिले।
अनि हाम्रो रेज भाइलाई कस्तो लागिरहेछ?
रैला भइरहेको छ दाइ, रैला।
रैला भइरहेछ। यस रमाइलो छ यो ठाउँ। अब म चाहिँ एकछिन ड्रोन उडाउँछु, कस्तो हुन्छ यहाँको, कस्तो भ्यू देखिने रहेछ। एकछिन यहाँ ड्रोन उडाउनु पर्ने हुन्छ मैले।
प्रदीप दाईको भनाइअनुसार चाहिँ, प्रदीप थापा दाईको भनाइअनुसार चाहिँ यहाँबाट चाहिँ हिँडेर आउँछ अरे मान्छेहरू तलबाट।
ए यहाँदेखि कहाँदेखि? धरानदेखि?
होइन, तल कहाँ वे बनाउनु छ अरे, अनि यताबाट चाहिँ गाडीको वे हुन्छ अरे, तर वृद्धहरू अपाङ्गहरूको आउने बाटो चाहिँ यता साइडबाट अरे।
ए हाम्रो लाइन त्यता अरे।
उहाँको भनाइअनुसार चाहिँ अब
ए हाम्रो प्रदीप दाइले भन्नुभएको।
एकपल्ट हामी यहाँ भेट भएको अरे क्या, ऊ भाइ हो नि त्यो बेला चाहिँ तलबाट चाहिँ स्टेप त्यो हुन्छ अरे क्या, त्यहाँबाट त्यस मान्छेलाई चाहिँ टाइम लाग्छ अरे यहाँ आइपुग्नुलाई, त्यस्तो भन्ने कुरा गर्नुहुन्थ्यो।
ए यहाँ भेटेको। ए ए
अब के गर्नु।
ल यो ठाउँमा पनि आउने मौका जुर्यो, यस रमाइलो लागिरहेछ। यो चाहिँ हिँड्दै आउने तलबाट धरानबाट हिँड्दै आउने ठाउँ रहेछ। यो चाहिँ बाटो रहेछ, गोरेटो बाटो। यहाँ बोर्डमा लेखेको रहेछ यो चाहिँ मादक पदार्थ निषेधित क्षेत्र, धार्मिक क्षेत्रभित्र अनैतिक कार्य गरेमा यस समितिले पक्राउ गरी प्रहरीलाई बुझाउनेछ। धन्यवाद। यहाँ एकदमै चेतावनी पनि दिएको रहेछ। ल अब म एकैछिन ड्रोन उडाउँछु है त।
आजको हाम्रो चाहिँ यो ड्रोन सट यो छोटी मोरङमा समाप्त भएको छ। आजको हाम्रो यात्रा यहीँसम्मको हो र आज जे होस् रमाइलो भयो हाम्रो भाइहरूसँग। मलाई साथ दिने मेरो भाइ प्रकाश अनि हाम्रो रेज भाइ
जब्बर रमाइलो भयो भाइसँग जे।
अनि हाम्रोमा किरण भाइ पनि आउँदैछ। किरण भाइलाई पनि धेरै धेरै धन्यवाद। यही हो अबको यो जुन बुद्धको मूर्ति जुन यहाँ बन्दैछ, ठुलो विशाल मूर्ति यही ठाउँ हो। र आजको यात्रा हाम्रो यहीँ टुङ्गेको म घोषणा गर्दछु र अब फेरि अर्को भिडियोमा म आउने नै छु। र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, यदि मन परे सेयर पनि गरिदिनु होला। धन्यवाद।